हामीहरू स्वस्थ हुँदा म मरेपछि मेरो अङ्गदान गर्छु भनेर हामीले मन्जुरनामा दिन पाउँछौँ, हगि हामीले मन्जुरनामा दिन पाउँछौँ। त्यो गर्दाखेरि के भयो त, मेरो परिवारले पनि ल मैले अङ्ग इच्छा गरेर व्यक्त गरेर अनुमति दिएको हो, मन्जुरनामा दिएको हो भने मेरो परिवारले पनि मेरो मस्तिष्क मृत्यु भने उहाँको इच्छै अङ्गदान गर्ने थियो भनेर परिवारले सहज स्वीकार्नुहुन्छ के। त्यो सबैभन्दा उत्तम हो। यदि हामीले मन्जुरनामा नदिकन भवितव्य परेर हाम्रो मस्तिष्क मृत्यु भएको छ भने हाम्रो अङ्गदानको अधिकार हाम्रो परिवारको सदस्यमा हुन्छ। सबभन्दा नजिकको परिवारको सदस्य जो हुनुहुन्छ उहाँको हुन्छ र उहाँले चाहिँ मेरो आफ्नो नातेदारको मस्तिष्क मृत्यु भएको हुँदा उहाँको तर्फबाट अङ्गदान गर्नलाई मन्जुर छु भनेर उहाँले मन्जुरनामा दिन सक्नुहुन्छ अनि अङ्गदान हुन सक्छ। विभिन्न अङ्ग फेल भएका व्यक्तिहरूले आफू प्रतीक्षा सूचीमा बस्नुपर्छ कि मलाई मेरो मृगौला फेल भएछ, मेरो कलेजो फेल भएछ, म मस्तिष्क मृत्युबाट हुने अङ्गदानबाट मेरो मृगौला या कलेजो प्रत्यारोपण गरिपाउँ भनेर यो राष्ट्रिय अभिलेखमा बस्नुपर्छ, नाम लेखाउनुपर्छ हैन। त्यो अभिलेख सहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा राखिएको छ। नेपाल सरकारले ऐनमै व्यवस्था गरे अनुसार सहिद धर्मभक्त प्रत्यारोपण केन्द्रमा समन्वय इकाइ राखिएको छ। त्यसले अभिलेख राख्ने, बिरामीको अभिलेख राख्ने, त्यसपछि आएर अङ्गदाता आइपर्यो, मस्तिष्क मृत्यु भयो अङ्गदाता आइपुग्यो, सब सूचना प्राप्त भयो भने त्यसको लागि विशेषज्ञ टोली परिचालन गर्ने, अङ्ग निकाल्ने प्रक्रिया, अङ्ग वितरण गर्ने प्रक्रिया र अङ्ग राख्ने सबैको लागि संयोजन, यो समन्वय गर्नको लागि समन्वय इकाइ छ। त्यो समन्वय इकाइमा नाम लेखाउने बिरामीले र साँच्चै नै मस्तिष्क मृत्यु घोषणा भयो भने अनिवार्य रूपमा त्यो समन्वय इकाइलाई खबर गर्नुपर्छ अनि समन्वय इकाइले सबै पक्षसँग समन्वय गरेर अङ्ग निकालिन्छ र प्रत्यारोपण गरिन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज र एउटा सानो आन्द्रा, आठवटा अङ्गले ज्यानै बचाउँछ भने अरू पनि अङ्गहरू निकाल्न मिल्छ। जस्तो आँखाको नानीको कुरा आयो, ज्योति दिन्छ होइन, अब छालाको पनि कुरा आयो, आजकल हड्डीको पनि अब निकालेर प्रत्यारोपण गर्ने कुराहरू छ। अझ विकसित देशहरूमा त अब पाठेघर पनि प्रत्यारोपण गरेर बच्चा जन्माएको पनि छ भने बिग्रेको अनुहारहरू जस्तो जलेर कुरूप भएको या चोटपटकले अब बिग्रेको अनुहारलाई पनि प्रत्यारोपण गरेर राम्रो अनुहार बनाएको पनि अहिले अवस्था छ। कम्तीमा 8वटा ज्यान बचाउने अङ्गहरू निकालेर प्रत्यारोपण गर्न सकिन्छ। नेपालमा 3टा, दुईटा मृगौला र एउटा कलेजो गर्न मिल्यो। अब क्रमशः हामीले अब मुटु, फोक्सो लगायतको अङ्गको प्रत्यारोपणको लागि पनि हामीले तयारी गरिरहेछौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
मस्तिष्क मृत्यु भएका व्यक्तिको अंग निकालेर अर्को व्यक्तिमा प्रत्यारोपण गराउने क्रममा चाहिँ कस्ता कस्ता समस्याहरू आइपरे, कति समय लाग्यो?
सबभन्दा पहिला त म यो प्रत्यारोपण सम्बन्धी तालिम लिएर बेलायतबाट फर्किँदाखेरि 2008 को कुरो, मस्तिष्क मृत्युको कुनै अवधारणा, नियम कानुन हाम्रो देशमा थिएन। त्यसैले सबभन्दा पहिलो कुरा त यो सम्बन्धी जानकारी दिनु, हाम्रो चिकित्साकर्मीहरूदेखि लिएर राजनीतिज्ञ, त्यसै गरेर समाजसेवी, कलाकार, पत्रकार सबैलाई यो सम्बन्धी जानकार गराउनु नै ठुलो कुरा थियो। जनचेतनाको पाटो एउटा थियो भने ऐन, नियम कानुन नभएको हुँदाखेरि त्यो नबनेसम्म त जनचेतना जगाएर पनि खासै काम हुने अवस्था थिएन। त्यसैले म यो प्रत्यारोपणमा पनि विशेष गरेर मस्तिष्क मृत्युबाट हुने अङ्गदान र प्रत्यारोपण कार्यलाई मैले यो थालनी गर्छु र यसलाई चाहिँ एउटा उचाइमा पुर्याउँछु भन्दाखेरि पहिलो खुड्किलो नै पार गर्नुपर्ने अवस्था थियो। त्यसैले मैले साथसाथै अब नीति निर्माता जस्तो हाम्रो मन्त्रालयदेखि लिएर नेपाल सरकारका विभिन्न पदाधिकारीहरू, स्वास्थ्य मन्त्रालय, कानुन मन्त्रालय, मन्त्री परिषद, संसद आफै हैन, न्यायालय पनि, उहाँहरूलाई यो कुरा बुझाउने एउटा कुरा, जनसाधारणलाई बुझाउने अर्को कुरा र मेरै क्षेत्रका साथीभाइलाई बुझाउने अर्को कुरा, यति धेरै कुराहरूलाई समेट्नको लागि धेरै ठुलो चुनौती थियो। प्रत्यारोपणै भर्खरै सुरु भएको अवस्थामा यो मस्तिष्क मृत्युको प्रत्यारोपण किन चाहियो, कसले गर्छ यो नेपालमा, यो यति चाँडै यो आवश्यक छ कि छैन अथवा हामी सक्षम छौँ कि छैनौँ भन्ने कुरा धेरै प्रश्नहरू थियो है त्यो बेलामा। एउटा कुरा त्यो थियो भने अर्को कुरा चाहिँ अब मस्तिष्क मृत्युमा के हुन्छ भने मान्छेको कुनै पनि व्यक्तिलाई एउटा दुर्घटना भयो भनौँ, सडक दुर्घटना भयो, टाउकोमा गम्भीर चोट लाग्यो अथवा स्ट्रोक भयो र मस्तिष्कघात भयो र मस्तिष्क पूर्ण रूपमा कहिले नफर्किने गरेर मृत्यु भयो, उसको सम्पूर्ण कार्यहरू बन्द भयो।
स्थायी रूपमा त्यस्तो मस्तिष्क मृत्यु भएको व्यक्तिको चाहिँ उसलाई कृत्रिम रूपले अक्सिजन सप्लाई गरिराख्यो भने, जस्तो भेन्टिलेटरमा राखिदियो भने उसका मस्तिष्क मृत्यु भए पनि विभिन्न अङ्गहरू केही घन्टासम्म चलिराख्न सक्छ के, कृत्रिम श्वास प्रक्रिया जारी भएको हुनाले। त्यो भेन्टिलेटर छुटाइदियो भने सबै अङ्गहरू क्रमशः बन्द हुन्छ हैन। त्यस्तो सबै अङ्गहरू कृत्रिम श्वास प्रश्वास प्रक्रियाबाट चलिरहेको बेलामा अङ्ग दान गर्नु, अङ्ग निकाल्नु र त्यसलाई प्रत्यारोपण गर्नु भनेको अब त्यस्तो व्यक्तिलाई पहिला मृत स्वीकार्ने कि नस्वीकार्ने, परिवारले त्यो पनि मान्नु पर्यो। मानिसक्यो भने अङ्गदान गर्न इच्छुक छन् कि छैनन् त, विभिन्न खालको सामाजिक एउटा जुन एउटा भाव छ हैन, अथवा भ्रम छ, अब शरीरको अङ्गहरू निकाल्नु हुन्न कि भन्ने पनि कसै कसैमा त्यो पनि खालको एउटा परम्परागत भ्रम देखिन्छ हैन। अनि आएर त्यो अङ्ग फेरि निकाल्नै मन्जुर दियो भने अङ्ग निकाल्नको लागि विभिन्न प्रक्रियाहरू पुरा गर्नु पर्यो हैन। अनि अङ्ग प्रत्यारोपण गर्न निकालेर मात्र पुगेन, अङ्ग प्रत्यारोपण गर्नलाई रात बिरातै अङ्ग प्रत्यारोपण गर्नको लागि अङ्ग फेल भएका बिरामीहरूलाई तयार गरेर तत्कालै यो प्रत्यारोपण गर्नुपर्ने हुन्छ। भनेपछि विभिन्न खुड्किलोहरू बारेमा बुझ्ने बुझाउने प्राविधिक रूपमा र जनशक्तिको कुरा मात्रै होइन, यसमा चाहिँ भौतिक रूपले पनि त्यो सबै भौतिक पूर्वाधार जनशक्तिको जोगाड गर्ने, सक्षम उहाँहरूलाई सक्षम बनाउन सक्नु पर्यो। अनि त्यसपछि अङ्ग निकाल्ने काम र सफलतापूर्वक प्रत्यारोपण गर्ने काममा जुन चुनौतीहरू थियो, अति नै ठुलो चुनौती थियो, अति नै गाह्रो काम थियो। नेपालमा मलाई 50 वर्ष अगाडि हुँदैन भन्थ्यो मलाई त, तर हामी निरन्तर लाग्यौँ यसमा होइन। कानुन बनाउन 8 वर्ष लाग्यो हामीलाई, अङ्ग प्रत्यारोपण ऐन नियमावली बनाउन 8 वर्ष लाग्यो, बनाएरै छोड्यौँ। संसारको उत्कृष्ट कानुनहरू हामीले अध्ययन गऱ्यौँ, त्यो हामी सबैसँग छलफल गऱ्यौँ, सम्बन्धित निकाय विज्ञहरूसँग छलफल गऱ्यौँ र नेपाललाई सुहाउने अङ्ग मस्तिष्क मृत्यु भने के हो, अङ्ग त्यहाँबाट अङ्गदान कसरी हुन सक्छ, अङ्गदान भयो भने अङ्गको वितरण कसरी हुन्छ र अङ्ग प्रत्यारोपण गर्नको लागि के के मापदण्ड पुरा गर्नुपर्छ, यो आदि इत्यादि कुराहरूको एउटा मापदण्ड नियम कानुन पनि बनायौँ। जनशक्तिको लागि हामीले हामीसँग भएका जनशक्तिहरूलाई पटक पटक विदेशमा तालिममा पनि पठायौँ, एउटा कुरा, र भौतिक पूर्वाधारको जोगाड गऱ्यौँ। भनेपछि 2008देखि 2016सम्म 8 वर्षको अन्तरालमा एउटा कुरा जनचेतना अभिवृद्धि, जनशक्ति र भौतिक पूर्वाधारको जोगाड, नियम कानुनको ऐन नियम कानुनको व्यवस्था र त्यो चाहिँ सर्वसाधारणको पहुँचभित्र ल्याउने, जस्तो आर्थिक रूपले पनि त्यसलाई हामी सबैको पहुँचभित्र ल्याउने बनाउनै पर्ने थियो। भनेपछि यो चारवटा मुख्य कुराहरूलाई हामीले पुरा गरेर मस्तिष्क मृत्युबाट हुने अङ्गदान र प्रत्यारोपण कार्य सुरु गर्नको लागि 8 वर्ष ठ्याक्कै लाग्यो मलाई। 8 वर्षको प्रयासमा मात्रै यो सम्भव भएको।
अनि पहिलो व्यक्तिको जसरी गर्नुभयो पनि हो त्यो क्रममा,
हजुर, पहिलो व्यक्ति चाहिँ के भएको थियो भन्दाखेरि अब यो मस्तिष्क के अरे विभिन्न अङ्ग फेल भएका व्यक्तिहरूले आफू प्रतीक्षा सूचीमा बस्नुपर्छ के मलाई मेरो मृगौला फेल भएछ, मेरो कलेजो फेल भएछ, म मस्तिष्क मृत्युबाट हुने अङ्गदानबाट मेरो मृगौला या कलेजो प्रत्यारोपण गरिपाउँ भनेर यो राष्ट्रिय अभिलेखमा बस्नुपर्छ, नाम लेखाउनुपर्छ हैन। त्यो अभिलेख सहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा राखिएको छ। नेपाल सरकारले ऐनमै व्यवस्था गरे अनुसार सहिद धर्मभक्त प्रत्यारोपण केन्द्रमा समन्वय इकाइ राखिएको छ। त्यसले अभिलेख राख्ने, बिरामीको अभिलेख राख्ने। त्यसपछि आएर अङ्गदाता आइपर्यो, मस्तिष्क मृत्यु भयो अङ्गदाता आइपुग्यो, सब सूचना प्राप्त भयो भने त्यसको लागि विशेषज्ञ टोली परिचालन गर्ने, अङ्ग निकाल्ने प्रक्रिया, अङ्ग वितरण गर्ने प्रक्रिया र अङ्ग राख्ने सबैको लागि संयोजन, यो समन्वय गर्नको लागि समन्वय इकाइ छ। त्यो समन्वय इकाइमा नाम लेखाउने बिरामीले र साँच्चै नै मस्तिष्क मृत्यु घोषणा भयो भने अनिवार्य रूपमा त्यो समन्वय इकाइलाई खबर गर्नुपर्छ अनि समन्वय इकाइले सबै पक्षसँग समन्वय गरेर अङ्ग निकालिन्छ र प्रत्यारोपण गरिन्छ। पहिलो प्रत्यारोपण चाहिँ हामीले कान्तिपुर अस्पताल, काठमाडौँको 3 कुनामा भएको कान्तिपुर अस्पतालमा एउटा सडक दुर्घटना भएका 24 वर्षीय एउटा युवाको मस्तिष्क मृत्यु भएको थियो। त्यहाँबाट निकालिएको दुईटा मृगौलाहरू हामीले एकजना 15 वर्षका युवा, अर्को चाहिँ 32 वर्षका वयस्क व्यक्तिमा हामीले मृगौला प्रत्यारोपण गरेका थियौँ। आज 8 वर्ष 7 वर्ष भयो उहाँहरूको प्रत्यारोपण भएको, एकदमै स्वस्थ हुनुहुन्छ र नेपालको इतिहासमा, प्रत्यारोपण इतिहासमा यति छिटै मस्तिष्क मृत्युबाट अङ्गदान भएर प्रत्यारोपण भएको र त्यो सफल भएको एउटा ठुलो उपलब्धि चाहिँ नेपालमा भएको छ। र यो क्रम हामीले धेरै चाँडो चाँडै निरन्तर एकदमै निर्बाध रूपमा गर्न सकेका छैनौँ, तर वर्षको एकचोटि, वर्षको कहिले कहिले दुईचोटि, कहिले अलिकति समयमा हामीहरूले यो मस्तिष्क मृत्युबाट हुने अङ्गदान प्रत्यारोपण कार्य हामी निरन्तर जारी राखेका छौँ।
तर अब केही दिन अगाडि त एउटै व्यक्तिमा चाहिँ दुईटा अङ्ग नि प्रत्यारोपण भयो नि, त्यो चाहिँ पहिलो पटकै।
भयो। त्यो चाहिँ यहाँले भन्नुभएको हामीले दुई महिना अगाडि एउटा 18 वर्षे युवा अघि मोटरसाइकल दुर्घटनामा मस्तिष्क मृत्यु भएको थियो। अनि त्यो युवाको चाहिँ मस्तिष्क मृत्यु भएपछि त्यहाँको उसको परिवारसँग हाम्रो समन्वय एकाइको टोलीले परामर्श गर्नुभयो होइन। अनि र परिवारले सबै कुरा बुझाएपछि अब मस्तिष्क तपाईँको आफ्नो मान्छे मस्तिष्क मृत्यु भइसकेको छ, उहाँ अब कहिले पनि फर्किनुहुन्न, उहाँ कानुनी रूपले पनि मृत हो र हाम्रो रीतिरिवाजको हिसाबले पनि अब उहाँ हुनुहुन्न होइन, मेडिक चिकित्सकीय हिसाबले पनि मृत हो, अब उहाँ फर्किनुहुन्न भनेपछि अब के गर्ने भन्ने कुराहरू आएको थियो। अनि अङ्गदान गर्नुभयो भने यतिजनाको ज्यान बाँच्छ भनेर हाम्रो टोलीले परामर्श गरेपछि उहाँहरू विश्वस्त हुनुभयो र 3टा अङ्गदान भयो, 2टा मृगौला र एउटा कलेजो। त्यो त्यसरी आएको अङ्ग चाहिँ एउटा मृगौला र एउटा कलेजो एकै व्यक्तिमा प्रत्यारोपण गरियो भने अर्को मृगौला चाहिँ एकजना 40 वर्षीय एउटा महिलालाई प्रत्यारोपण गरियो। यसरी एकै व्यक्तिमा कलेजो र मृगौला प्रत्यारोपण भएको व्यक्ति पनि र अर्को चाहिँ मृगौला मात्रै कलेजो प्रत्यारोपण भएको व्यक्ति, दुवैजना व्यक्तिहरू अत्यन्तै स्वस्थ एउटा सक्रिय जीवन बिताइरहनु भएको अवस्था हो। र यो नेपालको लागि दुईटा मृगौला र कलेजो फेल भएको व्यक्तिमा मस्तिष्क मृत्युबाट आएको मृगौला र कलेजो एकै व्यक्तिमा प्रत्यारोपण गरेर यति ठुलो सफलता चिकित्सा विज्ञानमै यो अत्यन्तै दुर्लभ मानिन्छ, विश्वमै दुर्लभ, एकदमै ठुल्ठुलो केन्द्रहरूमा मात्रै यो हुने गर्छ है, कहिले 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 है, त्यो पनि भने मैले भने नेपालमा मस्तिष्क मृत्युबाट आएको मृगौला र कलेजो एकै व्यक्तिमा नेपाली प्राविधिकबाट, मेरो नेतृत्वमै भएको हो, नेपाली प्राविधिक पूर्ण रूपमा नेपाली प्राविधिकबाट सफलतापूर्वक सम्पन्न भएको छ र यो कार्य भएको आज 2 महिना भइसकेको छ।
यो त सामान्यतः विश्वमै दुर्लभ।
बिरामी सकुशल आफ्नो दैनिक जीवन बिताइराख्नु भएको छ।
कति घन्टा लाग्यो त्यो?
यो समस्त प्रक्रिया त झन्डै 72 घन्टा लाग्यो भने पनि हुन्छ। हामीले यो जेठको 1 गते हैन बिहानै मस्तिष्क मृत्यु भयो भनेर काठमाडौँ मेडिकल कलेज मस्तिष्क मृत्यु भयो भन्ने खबर पाएका थियौँ र त्यसको लागि हाम्रो टोली परिचालन भयो, म पनि गएँ। अनि त्यसपछि त्यसको लागि चाहिने भौतिक सामग्रीहरू, पूर्वाधारहरू जस्तो मस्तिष्क मृत्यु भएको व्यक्तिको अङ्ग निकाल्दाखेरि स्पेसल खालको एउटा पानी फ्लुइड भन्छ, पर्फ्युजन फ्लुइड, त्यो चलाउनु पर्ने, त्यसको जोगाड गर्नदेखि लिएर जनशक्ति जुटाउने, मस्तिष्क मृत्यु घोषणा गराउने हैन, विज्ञहरूले घोषणा गर्नुहुन्छ, उहाँहरूलाई पनि घोषणा गर्नको लागि हामीले सबै किसिम नियम कानुन बुझायौँ, उहाँहरूले सहयोग गर्नुभयो। अनि त्यो मस्तिष्क मृत्यु भएको अङ्ग निकाल्नु अगाडि अघि एउटा समितिले स्वीकृति दिनुपर्छ कि जस्तो त्यो सडक दुर्घटना भएको हुनाले प्रहरीको केस हो नि त, पुलिस केस हो नि, त्यस्तो व्यक्तिको अङ्ग निकाल्नको अगाडि एउटा समितिले स्वीकृति दिएपछि मात्रै अङ्ग निकाल्न पाइन्छ, नत्र फेरि प्रमाण नष्ट गरेको आरोप लाग्न सक्छ। त्यो समितिमा अस्पताल प्रशासनको प्रतिनिधि, पोस्टमार्टम गर्ने डाक्टर हैन र पुलिसको अधिकृत स्तरको प्रतिनिधि भनेपछि 3 जनाको समितिले सबै कुराहरू अब जाँचबुझ गरेर मुचुल्का बनाएर अनि उहाँहरू विश्वस्त हुनु पर्यो, यो व्यक्तिमा अङ्ग निकाल्न मिल्छ, प्रमाण नष्ट हुँदैन, अङ्ग निकालेपछिको बरु सबै विवरण स्पष्टमा लेखिदिनुपर्छ भनेर उहाँले भन्नुहुन्छ र त्यसपछि मात्रै औपचारिक पोस्टमार्टम गर्ने भनेर उहाँहरूले क्लियरेन्स, त्यो अनुमति नदिकन हामी अङ्ग निकाल्न सक्दैनौँ। त्यसैले त्यो समितिलाई पनि सबै कुरा बुझाउनु पर्यो, उहाँहरूसँग बुझाउँदै अनि परिवारको सहमति लिने गर्दाखेरि जेठको 1 गते पुरा दिन हामीले यो तयारीमै लाग्यौँ। उहाँहरूको सहमति लिएपछि हामी अङ्ग निकाल्नलाई तयारी गऱ्यौँ। साँझ पख अघि हामीले दुईटा मृगौला एउटा कलेजो साँझ पख 6 घन्टा लगाएर हामीले अङ्गहरू निकाल्यौँ। निकालेको अङ्गहरू लिएर हामी भक्तपुर सहिद धर्मराष्ट्रिय प्रत्यारोपण केन्द्र गएर अनि रातभरि लगाएर हामीले एउटा अपरेसन थिएटरमा मृगौला र कलेजो एकै व्यक्तिमा प्रत्यारोपण गऱ्यौँ भने अर्को अपरेसन थिएटरमा एउटा मृगौला प्रत्यारोपण गऱ्यौँ। यसैले पहिलो दिन पुरा परिवार र यो मस्तिष्क मृत्यु कार्यक्रमका विभिन्न पक्षका व्यक्तित्वहरूसँग छलफल परामर्श गरेर उहाँहरूको सहमति लिएर अङ्ग निकाल्ने र प्रत्यारोपण गर्ने पहिलो 24 घन्टा त्यसरी बित्यो। दोस्रो 24 घन्टा बिरामीको पोस्ट अप केयरमा हामीले सबै मिलेर बिरामीलाई दुईटै अङ्ग फेल भएर प्रत्यारोपण गरेको बिरामी धेरै नै अस्थिर हुन्छ के, धेरै खालको समस्याले जगडिएको हुन्छ। त्यस्तो बिरामीको लागि दोस्रो 24 घन्टामा हामीले पोस्ट अप म्यानेजमेन्टमा हामी धेरै मेहनत गरेको थियौँ भने राति दोस्रो दिनको बेलुका राति फेरि कलेजो जोडेको ठाउँबाट अलिकति ब्लिडिङ भएको देखियो र त्यो ब्लिडिङ चाहिँ कहाँबाट भयो के भयो भनेर दोस्रो रात पनि हामीहरू अपरेसन गरेर त्यो ब्लिडिङलाई हामी रोक्यौँ। दोस्रो रात त्यसरी गयो। तेस्रो दिनको दिनभरि हामी पोस्ट अप म्यानेजमेन्टमै जुटिरहेका थियौँ। तेस्रो दिनको राति पनि फेरि यो मृगौला जोडेको ठाउँबाट अलिकति ब्लिडिङ भएको देखियो कि, र रगतहरू सामान्य रगतहरू दिँदाखेरि पनि त्यो ब्लिडिङ नरोकिएको हुनाले तेस्रो रात पनि हामीले मृगौला जोडेको ठाउँ फेरि खोलेर सफा गरेर कहाँबाट ब्लिडिङ भएको हेरेर त्यसलाई निर्क्योल गरेपछि बल्ल बिरामी चाहिँ स्थिर भयो, स्टेबल भयो। अनि त्यसपछि क्रमशः बिरामीमा सुधार हुँदै हुँदै आएको हो। त्यस हुनाले पहिलो 72 घन्टा हामीले पुरा मस्तिष्क मृत्यु घोषणादेखि लिएर अङ्ग प्रत्यारोपण गरेर, दुईटा अङ्ग प्रत्यारोपण एकैजनामा गरेर अनि त्यो व्यक्तिलाई स्थिर बनाउनको लागि हामीलाई 72 घन्टा लगातार हाम्रो टोलीको मेहनत परेर मात्रै सम्भव भएको हो।
मस्तिष्क मृत्यु भएका व्यक्तिको चाहिँ कुन कुन अङ्ग दान गर्न मिल्दो रहेछ? जस्तो मृगौला दुईजनालाई मिल्यो, कलेजो पनि अझै धेरैलाई मिल्छ होला होइन, अन्य अङ्गहरू?
8वटा अङ्ग भन्छ कि ज्यान बचाउने अङ्गहरू, लाइफ सेभिङ होइन। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज, एउटा सानो आन्द्रा, एकजना मात्रै भनौँ न, दुईटा गर्नु पनि मिल्छ, तर एउटा भएको बेलामा झन् सजिलो भयो नि, दुईटा चेर राख्दाखेरि समय पनि बढी लाग्ने भयो होइन।
कलेजो एकजनालाई मात्रै मिल्छ
त्यसरी कलेजो 8देखि 10 घन्टाभित्र गऱ्यो भने राम्रो हो कि। त्यसैले त्यसलाई एउटाले दुईटा बनाउन सकिन्छ, नसकिने होइन, तर एउटै सिँगै जोडिदियो भने छिटो पनि हुने भयो, पलाउँछ हो।
होइन, कलेजो त पलाउँछ भन्छ नि त थोरै काटेपछि।
त्यो हुनाले हामीले चाहिँ सकेसम्म एउटा कलेजो एउटालाई दिँदाखेरि छिटो हुने हुनाले त्यो हामी गर्न खोज्छौँ, न चाहियो भने दुईजनालाई बाँड्न पनि मिल्छ। यसमा चाहिँ मैले 8वटा अङ्ग भने, दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज र एउटा सानो आन्द्रा, 8वटा अङ्गले ज्यानै बचाउँछ भने अरू पनि अङ्गहरू निकाल्न मिल्छ। जस्तो आँखाको नानीको कुरा आयो, ज्योति दिन्छ होइन, अब छालाको पनि कुरा आयो, आजकल हड्डीको पनि अब निकालेर प्रत्यारोपण गर्ने कुराहरू छ। अझ विकसित देशहरूमा त अब पाठेघर पनि प्रत्यारोपण गरेर बच्चा जन्माएको पनि छ भने बिग्रेको अनुहारहरू जस्तो जलेर कुरूप भएको या चोटपटकले अब बिग्रेको अनुहारलाई पनि प्रत्यारोपण गरेर राम्रो अनुहार बनाएको पनि अहिले अवस्था छ। कम्तीमा 8वटा ज्यान बचाउने अङ्गहरू निकालेर प्रत्यारोपण गर्न सकिन्छ। नेपालमा 3टा, दुईटा मृगौला र एउटा कलेजो गर्न मिल्यो। अब क्रमशः हामीले अब मुटु, फोक्सो लगायतको अङ्गको प्रत्यारोपणको लागि पनि हामीले तयारी गरिरहेछौँ।
मस्तिष्क मृत्यु भएका व्यक्तिहरूको चाहिँ अङ्गदानको प्रक्रिया चाहिँ के हुन्छ?
सबभन्दा पहिला दुईटा कुरा छ के, एउटा कुरा हामीहरू स्वस्थ हुँदाखेरि, जस्तो तपाईँ हामी नै सबै भनौँ न, हामीहरू स्वस्थ हुँदा म मरेपछि मेरो अङ्गदान गर्छु भनेर हामीले मन्जुरनामा दिन पाउँछौँ, हगि हामीले मन्जुरनामा दिन पाउँछौँ। त्यो गर्दाखेरि के भयो त, मेरो परिवारलाई पनि ल मैले अङ्ग इच्छा गरेर व्यक्त गरेर अनुमति दिएको हो, मन्जुरनामा दिएको हो भने मेरो परिवारले पनि मेरो मस्तिष्क मृत्यु भने उहाँको इच्छै अङ्गदान गर्ने थियो भनेर परिवारले सहज स्वीकार्नुहुन्छ के, त्यो सबैभन्दा उत्तम हो। यदि हामीले मन्जुरनामा नदिकन भवितव्य परेर हाम्रो मस्तिष्क मृत्यु भएको छ भने हाम्रो अङ्गदानको अधिकार हाम्रो परिवारको सदस्यमा हुन्छ। सबभन्दा नजिकको परिवारको सदस्य जो हुनुहुन्छ उहाँको हुन्छ र उहाँले चाहिँ मेरो आफ्नो नातेदारको मस्तिष्क मृत्यु भएको हुँदा उहाँको तर्फबाट अङ्गदान गर्नलाई मन्जुर छु भनेर उहाँले मन्जुरनामा दिन सक्नुहुन्छ अनि अङ्गदान हुन सक्छ।
कुनै व्यक्तिले गरेको रहेछ भने चाहिँ त्यो अरूको अनुमति लिइरहन परेन, पछि
होइन, अब व्यक्तिले म मानेन भने चाहिँ अङ्गदान गर्न गाह्रो हुन्छ।
उसको परिवारले मानेन भने के हुन्छ?
किन गाह्रो हुन्छ भने अब म मरेपछि मेरो अङ्गदान गर्छु, मैले सही गरेर त म मरेँ भने बितेँ, तर मेरो परिवारले मस्तिष्क मृत्यु घोषणा गर्दाखेरि पनि विभिन्न जाँच गर्नुपर्छ कि, त्यसको लागि सहमति दिनुपर्छ। एउटा कुरा मस्तिष्क मृत्यु घोषणा गर्नलाई नै उहाँले परिवारले सहमति दिएन भने मस्तिष्क मृत्यु नै घोषणा हुन सक्दैन। त्यसैले परिवारको महत्त्व छ।
मस्तिष्क मृत्यु भनेको चाहिँ के हो?
मस्तिष्क मृत्यु भनेको एकदमै साधारण एउटा भाषामा भन्ने हो भने मस्तिष्कको स्थायी रूपमा अपरावर्तनीय रूपमा मस्तिष्कमा ड्यामेज भएर, मस्तिष्कमा क्षति पुगेर कहिले पनि नफर्किने गरेर मस्तिष्कको कार्यहरू पूर्ण रूपमा बन्द हुनु हो। इरिभर्सिबल ड्यामेज हुनु पर्यो मस्तिष्कको भने मस्तिष्कको फङ्सनहरू, कार्यहरू, जस्तो मस्तिष्कले यो संवेदना ग्रहण गर्ने होइन, सन्देश ग्रहण गर्ने र मस्तिष्कले विभिन्न कार्य गर्नलाई अर्डर दिन्छ, motor function, sensory motor function, संवेदना ग्रहण गर्ने, एउटा सन्देश ग्रहण गर्ने र काम गर्नको लागि जुन अर्डर गर्ने जुन मस्तिष्कको काम छ, कार्य छ, त्यो पूर्ण रूपमा बन्द भएको अवस्था हो। त्यसैले मस्तिष्क मृत्यु भएको व्यक्ति कुनै पनि हालतमा फर्किँदैन, त्यस्तो व्यक्तिलाई मस्तिष्क मृत्यु भनिन्छ।
यो विशेष गरेर के दुर्घटनासँग सम्बन्धित हुन्छ कि
सबैभन्दा बढी सडक दुर्घटना हो, किनभने सडक दुर्घटनामा नै टाउकोमा बढी चोट लाग्ने गर्छन्। अब हाम्रो जस्तो पहाडी मुलुकमा कोही कोही रुखबाट खस्ने, भिरबाट खस्ने पनि हामी कहाँ छ नि, त्यो पनि केही सङ्ख्यामा छ भने अर्को महत्त्वपूर्ण मस्तिष्क मृत्यु हुने कारण चाहिँ स्ट्रोक, मस्तिष्कघात, हाई ब्लड प्रेसर भएर अथवा अरू नसामा समस्या भएर, नसाको रगतको नसा फुटेर या अरू कारणले मस्तिष्कघात हुन सक्छ। त्यस्तो व्यक्तिमा पनि मस्तिष्क मृत्यु हुन सक्छ। सबैभन्दा मुख्य कारण चाहिँ दुर्घटना हो, चोटपटक लाग्यो, अनि त्यो टाउकोमा लागेको चोट उपचार सफल भएन, मस्तिष्क मृत्यु भयो भनेपछि त्यसलाई विभिन्न चिकित्सकीय जाँचबाट त्यो प्रमाणित हुन्छ र त्यस्तो व्यक्तिले अङ्गदान गर्न सक्नुहुन्छ।
दुर्घटना? सडक मस्तिष्क मृत्यु भएको चाहिँ कति घन्टामा त्यो अङ्गदान गर्नुपर्ने हुन्छ?
अब यस्तो छ, मस्तिष्क मृत्यु भएको यति घन्टाभित्रै अङ्गदान गर्नुपर्छ भन्ने कुनै सीमा छैन, तर मस्तिष्क मृत्यु भइसकेको व्यक्तिलाई आर्टिफिसियल भेन्टिलेटरमा राखेर मात्रै अक्सिजन सप्लाई गरेर त्यो व्यक्तिको अङ्गहरू केही घन्टा चल्छ मैले भने। त्यसैले त्यस्तो व्यक्तिमा तपाईँले ढिलो गर्नुभयो भने मुटुको चाल गडबड हुन्छ, मुटु नै बन्द हुन सक्छ, किनभने अस्थिर छ नि त बिरामी। सकेसम्म एक मिनट पनि ढिलो नगरिकन अङ्ग निकाल्न पर्छ है। यो अहिलेलाई हतार छैन भन्ने कुरै छैन त्यसमा। कुनै पनि बेलामा मस्तिष्क मृत्यु भएको व्यक्तिको रगतको प्रवाह अथवा मुटुको चाल गडबड भएर बन्द हुन सक्छ। त्यसो भयो भने फेरि काम लाग्दैन। त्यसैले एक मिनट पनि ढिलो नगरिकन सबै औपचारिकता पुरा गरेर अङ्ग निकालिहाल्नुपर्छ। यसमा चाहिँ मैले समय सीमा नै कुरा गरिनँ।
तर नेपालको सन्दर्भमा त यो जटिल छ नि त,
बरु निकालिसकेपछि त्यसको समय सीमा छ। मस्तिष्क मृत्युबाट अङ्ग निकालिसकेपछि जस्तो मृगौला 24 घन्टासम्म प्रत्यारोपण गर्न मिल्छ, हामी त्यसलाई स्टोर गरेर राख्छौँ कि त्यसलाई उचित रूपले भण्डारण गरेर आइसमा भण्डारण राख्न सक्छौँ अथवा मेसिनबाट पनि भण्डारण गरेर राख्न सक्छौँ। त्यसो गऱ्यो भने मृगौला 24 घन्टासम्म काम लाग्छ, कलेजो 10 देखि 12 घन्टासम्म प्रत्यारोपण गर्न मिल्छ, मुटु र फोक्सो 4 देखि 6 घन्टाभित्र प्रत्यारोपण गर्न मिल्छ।
मुटु
भनेपछि निकाल्नको लागि एकदमै अर्जेन्ट भयो। यो रात बिरात, आज शनिबार, आज दसैँ र भाइटिका भन्नै पाइँदैन, भरे भोलि भन्नै पाइँदैन, निकालिहाल्नु पर्यो।
भन्नै भएन।
निकालिसकेपछि त्यसलाई भण्डारण गर्न मिल्छ, भण्डारण गरेपछि केही समय पाइन्छ प्रत्यारोपण गर्नलाई।
नेपालको सन्दर्भमा त अलि जटिलै भयो नि यो काम,
गाह्रो छ, तर काठमाडौँ उपत्यकाभित्र यो सम्भव छ, किनभने काठमाडौँ उपत्यका भनेको ट्राफिक जाम भएन भने धेरै नै सानै सहर हो नि, एउटा कुरा।
काठमाडौँ बाहिर त गाह्रै छ।
अर्को कुरा चाहिँ अब निकाल्न समय एकदमै छिटो निकाल्नु पर्यो त, निकालिसकेपछि 4, 6, 8, 10 घन्टाको समय पाइन्छ। भनेपछि नेपालमा काठमाडौँमा मजासँग सम्भव छ भने ठुल्ठुलो सहरहरू जहाँ चाहिँ हवाई सुविधा छ नि, त्यहाँ पनि जस्तो विराटनगरमा मस्तिष्क भयो भने यहाँको टोली गएर अङ्ग निकालेर ल्याउन सक्छ, प्रत्यारोपण गर्न सक्छ, नेपाल गर्न सक्छ, सुर्खेत, विराटनगर, धनगढी अथवा जहाँ चाहिँ हवाई सुविधा छ, भरतपुर त नजिक भयो, पोखरा नजिकै भयो, मस्तिष्क मृत्युबाट अङ्गदान गराउन सकिन्छ र प्रत्यारोपण सम्भव छ है काठमाडौँ बाहिर पनि।
अहिलेसम्म कतिवटा केस गर्नुभयो तपाईँहरूले?
हामीले अहिलेसम्म 6 जना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 12 जनाको मृगौला र 4 जनाको कलेजो प्रत्यारोपण गऱ्यौँ
सुरुवाती चाहिँ कहिले भएको थियो?
2017को अप्रेलमा। त्यसपछि त वर्षको एकचोटि चाहिँ यस्तो भइरहेछ। अब यसले भएको छैन, जुन रूपमा त्यो भएको छैन।
जुन रूपमा हुनुपर्ने त्यो भएको छैन। कति छ तपाईँहरू जस्तो अहिले चाहिँ नेपालको क्षमता अनुसार चाहिँ गर्न सकियो भने चाहिँ यतिजनामा चाहिँ सम्भव हुन्छ भन्ने तपाईँहरूको
हाम्रो अनुमान कस्तो छ भने वर्षको 1000 जनाको मस्तिष्क मृत्यु हुन्छ भन्ने छ है नेपालमा, काठमाडौँमा।
काठमाडौँमै?
भनेको मतलब 1000 जनामा सबैले दान गरेको भए त 8वटा अङ्गको हिसाबले 8000वटा अङ्ग प्राप्त हुन्थ्यो। ल सबैको अङ्ग मिलेन पनि काम लाग्दैन, अङ्ग पनि ठिक छैन आदि इत्यादि विभिन्न कारणले अङ्ग निकाल्न मिलेन भने कम्तीमा पनि 20% मात्रै निकाल्न सक्यो भने 200 जनाको अङ्ग निकाल्न सक्यो। 200 जना भनेको 400वटा मृगौला आयो, 200वटा कलेजो आयो। हेर्नुहोस् त, यसै गरी मुटु, फोक्सो, प्यान्क्रियाज कति धेरै आयो। यसैले 20% मात्रै अङ्ग हामीले सदुपयोग गर्ने हो भने पनि 200 जनाको मृगौला आउँछ, 20% हजार 200 जनाको 400 जनाको मृगौला प्रत्यारोपण गर्न सकिन्छ, 200 जनाको कलेजो प्रत्यारोपण गर्न सकिन्छ भने अब मुटु र फोक्सो पनि प्रत्यारोपण सुरु भयो भने त्यही अनुपातमा अरू अङ्ग पनि प्रत्यारोपण गर्न सकिन्छ।
जस्तो अब हाम्रो जस्तो भौगोलिक क्षेत्र छ होइन, सबैतिर अझै पनि त्यो सुविधा पुग्न सकेको छैन। अब 8 वर्षमा 6 जनाको मात्रै भइरहेको छ भनेपछि यसलाई कसरी हो त प्रभावकारी बनाउने?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। हामीहरू त्यो काममा एकदमै लागि परेका छौँ। यसमा तीन चारवटा कुरा छ। सबैभन्दा पहिलो कुरा त जनचेतनाको अभाव। संसारको कुनै पनि देशमा मस्तिष्क मृत्युबाट हुने अङ्गदान र प्रत्यारोपण सहजसँग भएको छैन है। त्यहाँ पनि गाह्रैसँग भएको हो। एक रातमा जनचेतना जगाउन सक्ने कुरा पनि भएन। झन् हाम्रो जस्तो विकासोन्मुख राष्ट्रमा त यो भर्खरै मात्रै सुरु भएको कार्यक्रम हो। त्यसैले यसले ओभरनाइट हामी एक रात दुई रातमा यो काम गर्छु भने पनि त्यो गलत हुन्छ है। सबैको जनचेतना, सबैलाई यो कुरा बुझाउने, सबैको मनोबल उच्च बनाउने, सबैको विश्वास लिने र आत्मविश्वास विश्वस्त बनाएपछि मात्रै उहाँहरूले मन्जुरी दिनुहुन्छ अङ्गदान गर्नको लागि। एउटा कुरा त्यो। दोस्रो कुरो, हाम्रै चिकित्साकर्मी साथीभाइमा पनि यो सम्बन्धी पर्याप्त मतलब ज्ञान या अनुभव मैले देख्दिनँ। उहाँहरूले किताबमा राम्रोसँग पढ्नु भएको छ, सैद्धान्तिक ज्ञान राम्रो छ, राम्रोसँग जाँच पनि पास गर्नुभएको छ, तर व्यावहारिक रूपले उहाँहरूले मस्तिष्क मृत्यु घोषणा गर्ने, अङ्गदानको प्रक्रियामा अगाडि बढाउने जुन एउटा सहज एउटा वातावरण बन्नुपर्ने हो त्यो बनेको छैन। उहाँहरूलाई बढीभन्दा बढी अनुभवको खाँचो छ भन्ने मलाई लाग्छ, नत्र उहाँहरू डराउनुहुन्छ के, सजिलैसँग मस्तिष्क मृत्यु घोषणा गर्न डराउनुहुन्छ विज्ञहरू पनि। र उहाँहरूले झन् विभिन्न झन्झट आइपर्ला, गाल पर्ला, कानुनी झमेला आइपर्ला भने उहाँहरू गर्न मान्नुहुन्न, डराउनुहुन्छ। त्यसलाई पनि सिचोल्नु छ एउटा कुरा। अर्को कुरा चाहिँ अङ्ग ग्रहण गर्ने व्यक्तिहरू पनि फेरि मरेको मान्छेबाट लिन्न भन्ने पनि यदाकदा छन् है, त्यो पनि एउटा चुनौती छ भने यो क्षेत्रमा अब 24 घन्टा टोली तयार भएर बस्नु पर्यो। कतिवटा टोली? तिनवटा। एउटा चाहिँ मस्तिष्क मृत्यु घोषणा गराउन जानको लागि सबै परिवारको समन्वय गर्ने, सम्बन्धित अस्पतालको प्रशासन र चिकित्साकर्मीहरूलाई त्यो कुराहरू बुझाउने, उहाँहरूलाई अन्य भिन्न गरेर त्यो काम मस्तिष्क मृत्यु घोषणा गर्नको लागि प्रक्रिया अगाडि बढाउने, यो कुराहरू शून्यदेखि नै सुरु गर्नुपर्ने अवस्था छ कि। त्यो कुरा एक च्यालेन्ज छ भने अर्को कुरा यो 24 घन्टा स्ट्यान्ड बाई बस्नुपर्ने। आज शनिबार, आज रातिको 12 बजे भन्न पाइँदैन। 40-50 जना व्यक्तिहरू यसमा लाग्छन्। जनशक्तिको यो दैनिक त्यतिजना व्यक्तिहरू खाँचो पर्छ। उनीहरूको लागि उपयुक्त सुविधा नदिकन यो काम हुनेवाला देख्दिनँ म। अहिलेसम्म हामीले भोलिन्टियरी रूपमा, स्वयंसेवाको रूपमा हामीले यो गरेर सरकारी संस्थामा हामी यो काम भएर गरिरहेका हौँ। 24 घन्टा 50 जनाको टोली स्ट्यान्ड बाई बसेर गर्नुपर्ने काम छ। यसको लागि यो टोलीलाई पनि यो केही न केही सेवा सुविधा भयो भने यो काम अगाडि बढ्छ, होइन भने जनचेतना पनि छैन, मस्तिष्क मृत्यु घोषणा गर्ने टोली पनि सक्रिय छैन, उहाँहरूलाई मस्तिष्क घोषणा गराउनै गाह्रो, अनि मस्तिष्क घोषणा भयो भने अङ्गदान गर्नको लागि परिवार पनि खासै धेरै इच्छुक छैन भने त्यो पनि गाह्रो, अनि आएर अस्पतालले पनि सहयोग गर्नु पर्यो अङ्ग निकाल्नको लागि, र अङ्ग वितरणमा पनि त्यत्तिकै रूपमा सक्रिय रूपमा सबै चनाखो भएर बस्नु पर्यो, र अङ्ग प्रत्यारोपण रात बिरात गर्नको लागि प्रत्यारोपण गर्ने टोली पनि तयार भएर बस्नु पर्यो। यसमा चाहिँ यही एउटा कुरा टोली तयार भएर 24 घन्टा बस्नुपर्ने, जनसाधारणले पनि यो विषय राम्रोसँग बुझ्नुपर्ने, अङ्गदान गर्नको लागि सजिलैसँग सहमति दिनुपर्ने, ढिलो गऱ्यो भने अङ्ग खेर जाने, काम नलाग्ने र आएको अङ्गलाई स्पष्ट रूपमा पारदर्शी ढङ्गले वितरण गर्नको लागि भक्तपुरमा समन्वय इकाइ छ कि एउटा सरकारी निकायमा सरकारी ऐन कानुन नियम मापदण्ड अनुसार यसले मस्तिष्क मृत्युबाट आएको व्यक्तिको अङ्गहरू पारदर्शी ढङ्गले वितरण गर्ने गर्छ। जसलाई आवश्यक छ सबैभन्दा बढी स्कोर ल्याउने, मापदण्डमा सबैभन्दा अङ्क ल्याउने व्यक्तिले मात्रै पाउँछ। यो समन्वय इकाइले हुबहु अक्षर अङ्ग नियम कानुनको पालना गरेर गर्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ कसैले शङ्का गर्नुपर्ने, यो अङ्ग कहाँ गयो, के गर्यो, कसले पायो कसले पाएन भन्नुभन्दा स्पष्ट मापदण्ड अनुसार पारदर्शी ढङ्गले वितरण भएको छ। कसैलाई त्यसमा कुनै शङ्का छ भने आएर सरकारी संस्था धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा आएर छानबिन गर्न सक्नुहुन्छ, जाँच गर्न सक्नुहुन्छ, यहाँले आफ्नो हिसाबले त्यसको मूल्याङ्कन गर्न सक्नुहुन्छ। कसैले शङ्का नगरिदिनु होला। र समन्वय इकाइ अझ प्रभावकारी बनाउने हो भने यसलाई कसरी बनाउने हो त, यो छलफलको विषय हो। यसलाई नेपाल सरकारले यसलाई अझ यसलाई प्रभावकारी, अझ यसलाई समावेशी, अझ सबैको पहुँचभित्र ल्याउनको लागि पनि यदि हामीले केही गर्नुपर्छ भने हामी पूर्ण रूपमा सहयोग गर्नको लागि तयार छौँ, ताकि मस्तिष्क मृत्यु भएको अङ्गबाट आएको अङ्ग खेर नजाओस्, सबै अङ्ग दान होस् र सबै अङ्गको उचित उपयोग होस्, ताकि विभिन्न अङ्ग फेल भएका व्यक्तिहरूको अकालमा मृत्यु हुन नपरोस्।